कक्षा 10 को च्याप्टर नम्बर 8 बीजीय भिन्न अर्थात् अल्जेब्रिक फ्र्याक्सन भन्ने च्याप्टरमा तपाईहरुलाई स्वागत छ। यसमा चाहिँ हामीले खास गरी सरल गर्ने कामहरू गर्नेछौँ। यहाँ मैले फरक फरक प्रकृतिको 6वटा प्रश्नहरू चाहिँ टिपेको छु, जसले चाहिँ तपाईहरुको होल यो बीजीय भिन्न भन्ने च्याप्टरलाई चाहिँ कभर गर्नेछ। सबै प्रश्नहरू हेर्नुभयो भने चाहिँ फरक फरक खालको छ। त्यसैले चाहिँ यो सबै प्रश्नहरू चाहिँ तपाईहरुको कोर्सबाट लिएको हो र यो अभ्यासमा यी प्रश्नहरू छन् र यी प्रश्नहरूले चाहिँ तपाईहरुको इक्जाममा आउने खालको प्रश्नहरू पनि कभर गर्नेछन्। यहाँ चाहिँ सबै खालको प्रश्न भएको हुँदाखेरि चाहिँ योभन्दा फरक क्वेसन चाहिँ आउने चान्सेस चाहिँ एकदमै कम छ। भनेपछि यो प्रश्नहरूले तपाईहरुको इक्जामहरूलाई पनि कभर गर्न सक्छ भनेर बुझ्न सक्नुहुन्छ। अब यो बीजीय भिन्न पढ्नुभन्दा अगाडि चाहिँ हामीलाई चाहिने कुरा भनेको चाहिँ फर्मुला चाहिन्छ, खण्डीकरण गर्न आउनुपर्छ, त्यसपछि चाहिँ सामान्य सरल गर्न आउनुपर्छ, जुन चाहिँ तपाईहरुले कक्षा 9 मा 8 मा पनि पढिसक्नु भएको छ, त्यही कुरा नै यसमा पनि दोहोरिने हो। तपाईहरुले यहाँ चाहिँ त्यो सबै कुराहरूको कम्बाइन एकै ठाउँ गर्नुपर्ने हुँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो लाग्न सक्छ। तपाईहरुलाई यहाँ यो ठाउँमा आइसकेपछि, यो च्याप्टरमा आइसकेपछि चाहिँ अप्ठ्यारो जस्तो लागेको हो, तर त्यो चाहिँ सबै टुक्रा टुक्रा पारेर तपाईहरुले छुट्टा छुट्टा गरेर गर्नुभयो भने चाहिँ एकदमै सजिलो छ। बीजीय भिन्न च्याप्टर आउने बित्तिकै बिग्रिन थाल्छ, गणित चाहिँ बिग्रिन थालेको चाहिँ मैले पाएको छु। तर यहाँ चाहिँ तपाईहरुले सबै कुरालाई छुट्टा छुट्टै टुक्रा टुक्रा पारेर गर्नुभयो भने चाहिँ पहिला गरेकै काम चाहिँ हामीले यहाँ पनि गर्ने हो। त्यसैले चाहिँ यहाँ सकेसम्म चाहिँ सजिलो हुने गरी चाहिँ मैले बुझाउने कोसिस गर्नेछु। तपाईहरुले चाहिँ एउटा काम गर्नुपर्नेछ, यहाँ भनेको चाहिँ तपाईहरुलाई फर्मुला चाहिनेछ, खण्डीकरण गर्न आउनुपर्नेछ र त्यो कुरा चाहिँ तपाईहरुले अगाडि पढिसक्नु भएको छ। त्यसैले यो भिडियोलाई चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने चाहिँ तपाईहरुको पक्कै पनि बुझ्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। अब आउनुहोस् सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 हेर्न सक्नुहुन्छ यहाँ x square minus 5x upon x square minus 25 छ। मैले बेसिक प्रश्नबाट अलिकति हार्ड हुँदै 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 आएको छ यो प्रश्नहरू। हार्ड भनेर हार्ड चाहिँ छैनन्, तर यहाँ सुरुमा बेसिकबाट स्टार्ट गरेर अलिकति कम्प्लेक्स क्वेसनहरूतिर चाहिँ मैले यो प्याटर्नमा चाहिँ राखेको छु। तपाईहरुले यो बुझ्नुभयो भने चाहिँ बाँकी त्यसपछि बुझ्दै बुझ्दै आउँदाखेरि चाहिँ अलिकति यिनको लेभल चाहिँ बढ्दै जाने हुन्छ। त्यसैले सुरुवात गरौँ 1बाट र हामी लास्टमा गर्छौँ 6 नम्बर। र 1 नम्बरमा दिएको छ यो 1 को प्रश्न x square minus 5x छ अपन x square minus 25 छ। अब यसलाई चाहिँ राम्रोसँग अब्जर्भ गर्नुहोस्। पहिला यहाँ के गर्न मिल्छ, पहिला माथिको हेर्नुहोस्, तलको हेर्नुहोस्, के गर्न मिल्छ भन्ने कुराहरूलाई राम्रोसँग ध्यान दिनुभयो भने चाहिँ यहाँ एक्स स्क्वायर छ माइनस 5x छ भनेपछि यहाँ एउटा एक्स छ, यहाँ दुईवटा एक्स छ, यहाँ चाहिँ साझा आउने भयो। तल हेर्नुभयो भने चाहिँ यहाँ एक्स स्क्वायर छ, माथि पछाडि अगाडि एक्स स्क्वायर भनेपछि पछाडि पनि कुनै नम्बरको स्क्वायर गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब त्यस्तो अवस्थामा 25 भनेको 5 को स्क्वायर हो, त्यसैले 5 को स्क्वायर गर्न मिल्छ। अब त्यो कुरा कामलाई फर्स्ट स्टेप गर्नुहोस्। यसमा भयो एक्स साझा आयो, यहाँ यसमा दुईटा एक्सबाट एउटा एक्स बच्यो, एउटा बाहिर छ एउटा भित्र छ। यो एक्स साझा आइसकेपछि एउटा एक्स बच्यो माइनस यो एक्स यहाँ बाहिर साझा आयो, यहाँ बच्यो 5। यो भयो फर्स्ट स्टेप। त्यसपछि यसको तलपट्टि एक्स स्क्वायर माइनस 25 भनेको 5 को स्क्वायर भयो। अब x into x minus 5 जस्ताको जस्तै माथि तलपट्टि हेर्नुभयो भने a square minus b square छ। A square minus b square भनेको ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के हुन्छ, a plus b into a minus b हुन्छ। अब यही कुरालाई ए भनेको एक्स र बी भनेको चाहिँ 5 गरिदिनुहोस्। ए भनेपछि x plus 5 into x minus 5 भयो। ल हेर्नु, यति हो हामीले गर्नुपर्ने। बुझ्ने भनेको चाहिँ यो माथिल्लोमा के थियो, यो तल हरमा के थियो, अंशमा के थियो, के बनाउन मिल्छ भन्ने कुरा हेरिसकेपछि सजिलै आउँछ। अब यहाँ आइसकेपछि अब हेर्न सक्नुहुन्छ यहाँ बिचमा केही छैन भनेको गुणान चिन्ह छ। यो एक्स पनि यहाँ यो एक्स माइनस 5सँग गुणान गरेर रहेको छ। तल र माथि गुणानमा हुँदाखेरि यो त भागमा छ, यो हरमा छ, यो अंशमा छ, यो भागमा छ, तर यसको यता छेउमा चाहिँ गुणान चिन्ह छ भनी मात्रै चाहिँ हामीले तल र माथि काट्न मिल्छ। यहाँ तल र माथि चाहिँ गुणानमा छ, यहाँ यदि यहाँ प्लस भइदिएको भएदेखि चाहिँ यो काट्न मिल्दैन थियो, त्यसैले चाहिँ यो गुणानमा भइसकेपछि मात्रै काट्न मिल्छ। त्यसैले x into x minus 5 र X plus 5 into x minus 5मा यो एक्स प्लस 5 र एक्स प्लस 5 कट्यो। सरी, मैले यहाँ गलत लेखेँ, यो प्लस चाहिँ कट्दैन, यहाँ चाहिँ माइनस कट्नुपर्ने ठाउँमा मैले प्लस काटेछु। यो र यो चाहिँ कट्यो, यो चाहिँ बचेको हो। भनेपछि x upon x plus 5 चाहिँ हाम्रो बचेको छ। यो नै हाम्रो आन्सर भयो। प्रश्न सजिलो थियो। यहाँ साझा लियौँ, यसमा ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लग्यौँ। साझा लिइसकेपछि यो बच्यो, त्यसपछि तलपट्टि a square minus b square भनेको एक्स प्लस 5 र एक्स माइनस 5 गऱ्यौँ, अनि तल र माथिको एक्स माइनस 5 एक्स माइनस 5लाई काट्यौँ, अनि बचेको x upon x plus 5 रह्यो र यो नै हाम्रो आन्सर भयो। यो भयो प्रश्न नम्बर 1। अब यसपछि हाम्रो प्रश्न नम्बर 2 रहेको छ। यसमा चाहिँ हामीले प्लस र माइनसमा काम गर्नुपर्ने छ। साइनमा यहाँ हेर्न सक्नुहुन्छ प्रश्न number 2 a upon a minus b plus b upon b minus a छ। पहिला प्रश्न सारौँ। यो चाहिँ 2 को a upon a minus b plus b upon b minus a छ। अब हेर्नुभयो भने यहाँ तल ए माइनस बी अगाडि छ भने पछाडि बी माइनस ए छ। हामीले चाहिँ यिनी दुइटैको हर एउटै बनाउनु पर्ने हुन्छ। एउटै हर बनाइसकेपछि हामीलाई गर्न सजिलो हुन्छ। त्यसैले यो बी माइनस एलाई माइनसले मल्टिप्लाई गरेर, यहाँ प्लस छ, माइनसले मल्टिप्लाई गऱ्यौँ भने ए अगाडि आउँछ, बी माइनस भएर पछाडि जान्छ। हामीले पहिला त्यही काम गर्छौँ। भनेको a upon a minus b जस्ताको तस्तै भयो। यो प्लसको ठाउँमा माइनस राखिदिनु भनेको चाहिँ प्लस र माइनस गुणन गर्दा माइनसै भयो। त्यो गर्दाखेरि माइनस बी अपन यो माइनसले बीलाई गुणन गर्दाखेरि चाहिँ प्लस बीलाई गुणन गर्दाखेरि यो माइनस बी भएर पछाडि गयो भनेको चाहिँ, अनि प्लसले सरी माइनसले यो माइनसले माइनसलाई गुणन गर्दाखेरि चाहिँ प्लस भयो र प्लस ए चाहिँ अगाडि आयो भनेको चाहिँ ठ्याक्कै रिभर्स भयो। यो अगाडि आयो प्लस भयो, यो पछाडि गयो माइनस भयो। त्यसैले मैले पहिला माइनस बी लेखेको हुँ, किनकि माइनस यो माइनसले यो प्लस बीलाई गुणन गर्दा माइनस बी भएको थियो, माइनस बी पछाडि गयो र यो चाहिँ ए चाहिँ माइनस ए थियो, माइनस माइनस प्लस भयो र ए चाहिँ अगाडि आयो। यति चाहिँ बुझ्नु पर्यो। माइनसले मल्टिप्लाई गरेर यसलाई साइन रिभर्स भयो भनेर बुझ्न सक्नुहुन्छ। अब यो दुईटा एउटै छ भनेपछि यो के भयो, ए माइनस बी चाहिँ हाम्रो साझा आयो दुइटैबाट। अब तल ए माइनस बी आइसकेपछि यो ए माइनस बीले यो ए माइनस बी भाग भयो भनेको एक मात्रै बच्यो, एकले एसँग गुणन गर्दाखेरि चाहिँ ए मात्रै भयो, माइनस फेरि यता पनि ए माइनस बीले ए माइनस बीलाई भाग गर्यो, एक मात्रै बच्यो, एकले बीसँग गुणन गर्दा बी मात्रै भयो। अथवा के पनि भन्न सक्नुहुन्छ भन्दाखेरि एउटै हर भएको अवस्थामा एउटा हर लिने र माथि जे जे छ त्यसलाई चाहिँ ल्याएर लेखिदिने, त्यो पनि भन्न सक्नुहुन्छ हर एउटै भएको अवस्थामा त्यो चाहिँ। अब तल र माथि हेर्नुभयो भने एउटै कुरा छ, a minus b a minus b a minus बीले ए माइनस बीलाई कट्यो, आन्सर भयो 1। यो भयो हाम्रो अर्को आन्सर। यहाँ हामीले के गर्यौँ, दुइटैको हरलाई चाहिँ एउटै बनायौँ। A minus b plus b minus a थियो, माइनसले गुणन गरेर ए माइनस बी नै बनायौँ। त्यसपछि दुइटैबाट एउटा साझा लियौँ, एउटा साझा लिइसकेपछि माथि जस्ताको जस्तै लेखिदिनु ए माइनस बी, यो भयो, तल र माथि एउटै भयो अनि कटेर 1 आन्सर आयो। यो भयो हाम्रो प्रश्न नम्बर 2। अब त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 3। यहाँ हेर्न सक्नुहुन्छ, प्रश्न हेर्दाखेरि चाहिँ लामो देखिन सक्छ तर यो एकदमै सजिलो छ। माथि 2 नम्बरमा भन्दा नि अझै सजिलो लाग्छ तपाईँहरूलाई, तर यसको चाहिँ प्याटर्न चाहिँ बुझ्नुपर्छ। पहिला चाहिँ प्रश्न हेरेर प्रश्नको प्रकृति कस्तो छ भनेर चाहिँ बुझ्न आवश्यक छ। यहाँ प्रश्नलाई पहिला यता सारौँ। 3मा a cube plus b cube upon के छ तल a square minus ab plus b square छ, plus a cube minus b cube छ upon a square plus ab plus b square छ। अब हेर्नुभयो भने चाहिँ हेर्दाखेरि चाहिँ के के गर्नुपर्छ जस्तो देखिन्छ, तर यहाँ चाहिँ एकदम सजिलो छ। माथि हेर्नुभयो भने ए क्युब प्लस बी क्युबको सूत्र लाग्छ, तल यता अर्कोमा हेर्नुभयो भने चाहिँ ए क्युब माइनस बी क्युबको सूत्र लाग्छ। अनि त्यो सूत्र लगाइसकेपछि तलकोलाई केही गर्नु पर्दैन, माथिको र तलको चाहिँ हर र अंश ठ्याक्क कट्छ अनि सजिलरी आन्सर आउँछ। अब तपाईँहरूलाई थाहा हुनु पर्यो ए क्युब प्लस बी क्युबको सूत्र के हो र ए क्युब माइनस बी क्युबको सूत्र के हो। यहाँ कुनै अरू लेटरहरू पनि छैन, ए क्युब ए र बी नै दिएको छ, त्यसैले झन् सजिलो भयो। अब माथिको हेर्न सक्नुहुन्छ ए क्युब प्लस बी क्युबको सूत्र। ए क्युब प्लस बी क्युबको सूत्र के हुन्छ? A plus B A square minus AB plus B square. एउटा एउटा गरेर हेर्नु, एकैचोटि हेऱ्यो भने चाहिँ कम्प्लेक्स लाग्छ, त्यसैले एउटा एउटा गरेर हेर्ने। अब तलकोलाई केही गर्नु परेन, A square minus AB plus B square गरिदिनुहोस्, यो अगाडिको भाग सकियो। प्लस अब पछाडि हेर्नुभयो भने A cube minus B cube भयो। ए क्युब माइनस बी क्युबको सूत्र के हुन्छ? A minus B A square plus AB plus B square upon तलपट्टि के छ? A square plus AB plus B square छ। यो अल्जेब्रामा हेर्ने हो भने चाहिँ कम्प्लेक्स केही पनि हुँदैन, तपाईँहरूले टुक्रा टुक्रा पारेर गर्नुभयो भने चाहिँ सजिलै आउँछ। धेरै कुरा त प्रश्नले आफै बताएको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तलकोलाई केही गर्नु नै परिरहेको छैन। अब हामीले तल र माथि गरेर काटिदिन्छौँ, एउटै भएको कुरा A square minus AB plus B square माथि पनि छ, यो र यो तल र माथि भएकोले कट्यो। यता पछाडिपट्टि पनि A square plus AB plus B square तल पनि छ, यो र यो पनि कट्यो। यहाँ चाहिँ इन्टुमा भएको भएर मात्रै कटेको छ, यो कुरा चाहिँ ख्याल गर्नु होला तपाईँहरूले, होइन भने चाहिँ हिसाब बिग्रिन्छ। अब बचेको कुरालाई लेखिदिनु, अगाडि बचेको छ ए प्लस बी र पछाडि बचेको छ प्लस ए माइनस बी बराबर। अब हेर्नुभयो भने चाहिँ यो ब्राकेट खोल्न सक्नुहुन्छ, A plus B plus A minus B भयो। अब फेरि यो प्लसमा छ यो कट्यो, यो माइनसमा छ यो कट्यो। अब ए र ए जोड्दाखेरि चाहिँ कति भयो? 2a। Answer यति हो। एकदमै सजिलो थियो प्रश्न, मात्रै हेर्दाखेरि लामो देखिन्छ। माथि ए क्युब प्लस बी क्युबको सूत्र लगाउनु भयो A plus B A square minus AB plus B square, यतापट्टि ए क्युब माइनस बी क्युबको सूत्र लगाउनु भयो A minus B A square plus AB plus B square. तल र माथिको सेम भयो, सेम भइसकेपछि इन्टु बिचमा भइसकेपछि काट्न मिल्छ, तल र माथि काट्नुभयो, यता पछाडि पनि तल र माथि काट्नुभयो। बचेको कुराहरूलाई अगाडिको यहाँ लेख्नुभयो, पछाडिको यहाँ लेख्नुभयो। ब्राकेट खोल्दाखेरि चाहिँ फेरि प्लस बी र माइनस बी यहाँ पनि कट्यो र ए प्लस ए जोड्दाखेरि 2a भयो। आन्सर यति हो। प्रश्न सजिलो छ, प्रश्नलाई राम्रोसँग हेर्ने हो भने चाहिँ आन्सर प्रश्नमै भेटिन्छ। यो भयो हाम्रो प्रश्न नम्बर 3। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 4। यहाँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ अलिकति पावरमा ठुलो अङ्क देख्न सक्नुहुन्छ, x to the power 8, a to the power 8, x to the power 7, a to the power 4, x to the power 4, x to the power 3 भनेर यस्तो अलिक ठुलो अङ्कहरू दिएको छ। अब यस्तो आउँदाखेरि पनि फेरि झुकिन सक्ने चान्स हुन्छ। यहाँ पहिला चाहिँ यसलाई प्रश्न सारेर बुझौँ। 4मा छ 4x cube upon x power 4 plus a power 4 minus 8x power 7 upon x power 8 minus a power 8 छ। अब हेर्नुभयो भने चाहिँ अगाडिकोलाई चाहिँ यसको हरलाई चाहिँ केही गरिन्न, अंशलाई पनि अहिले केही नगरौँ, यसलाई मात्रै हेर्नुभयो भने चाहिँ यसमा एक्स स्क्वायर र एमा ए स्क्वायर बनाउन मिल्छ। कसरी भन्दाखेरि चाहिँ एक्स पावर 4 यो घाताङ्कको पनि घाताङ्क नियम लगाउने हो भने चाहिँ जस्तो ए पावर 8 भनेको चाहिँ के हुन्छ भन्दाखेरि ए पावर 4 को होल स्क्वायर गरिदिनु भयो भने चाहिँ यो ए पावर 8 हुन्छ। भनेपछि यो ए पावर 4 2 जा 8 हुन्छ, ए पावर 4 र 2 चाहिँ गुणान हुन्छ, 8 हुन्छ। भनेपछि यसरी चाहिँ बनाउन मिल्छ। त्यही काम यसमा गऱ्यौँ भने चाहिँ हाम्रो सूत्रमा जान्छ। अब अगाडिकोलाई जस्ताको तस्तै राखिदिनु, 4 x cube upon x power 4 plus a power 4 minus 8 x power 7 पनि जस्ताको तस्तै राखिदिनुहोस्। तलपट्टि के गर्ने, यो तरिकाले चाहिँ गर्नु पर्यो। भनेपछि एक्स टु the power 4 को होल स्क्वायर गरिदिनुहोस् minus a to the power 4 को पनि होल स्क्वायर गरिदिनु। यो गरिसकेपछि अब हेर्नुभयो भने चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो। त्यो भनेको चाहिँ a plus b into a minus b हुन्छ। A square minus b square बराबर a plus b into a minus b हुन्छ। अब ए भनेको चाहिँ यहाँ के छ, ए बराबर चाहिँ एक्स पावर 4 छ, बी भनेको चाहिँ ए पावर 4 छ। यो पुरै हो भनेर बुझ्नु होला।
ए भनेको यो ब्राकेटभित्रको, बी भनेको यो ब्राकेटभित्रको। यति भइसकेपछि चाहिँ अब फेरि अगाडिको जस्ताको तस्तै माइनस माथिको 8x power 7 upon तलपट्टि x power 4 plus a power 4 भनेको a plus b into a minus b भनेको x power 4 minus a power 4 भयो। यो सकियो। अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो दुईटाबाट साझा लिन चाहिँ आउनुपर्छ। यो दुईटाबाट साझा भनेको चाहिँ यो दुइटैले भाग जाने सबैभन्दा सानो सङ्ख्या चाहिँ भनेको चाहिँ सानो के बनाउनु पर्यो, बीजीय अभिव्यञ्जक आउनु पर्यो। भनेपछि यो दुईटा यहाँ भएको सबै कुरा चाहिँ नदोहोरिकन आयो भने चाहिँ त्यो नै सबैभन्दा सानो बीजीय अभिव्यञ्जक हुन्छ। भनेपछि x power 4 plus a power 4 x power 4 minus a power 4। ल हेर्नु त, यो पनि आयो, यो पनि आयो, यो पनि आयो। भनेपछि तिनटै कुरा आइसकेपछि चाहिँ के भयो, यो दुईटाको एलसिएम यो हुँदो रहेछ भनेर थाहा भयो। अब यसले यसलाई भाग गर्यो, यो दुइटैलाई भाग गरिन्छ, भाग गर्दाखेरि यो कट्यो, यो चाहिँ बाँकी रह्यो। यो बाँकी रहेको लगेर यसको अंशसँग गुणान गर्ने भनेको 4x क्युबले यसलाई चाहिँ गुणान गर्यो भनेपछि x power 4 minus a power 4 यति भयो। यो अगाडिको भाग सकियो। अब फेरि माइनस राख्नुहोस् बिचमा यहाँ। त्यसपछि अब यो सबै छ, यसमा त हरमा सबै छ, यसको हरमा र यसको हरमा एउटै कुरा छ भनेपछि यसले यसलाई एकैचोटि भाग गर्यो, सकियो। अब केही नभइसकेपछि 1 हुन्छ, 1ले यो माथिको 8x power 7लाई चाहिँ के गर्ने, गुणन गर्ने। यसमा चाहिँ बचेको थियो, यसले यसलाई भाग मात्रै भाग गरेको थियो, यो बचेको थियो, यो गएर यसको अंशसँग गुणन भयो र यसमा चाहिँ यसले सबैलाई भाग गर्यो, केही पनि बचेन, त्यो भनेको 1 भयो। भनेको भाग गर्दाखेरि चाहिँ यो भागा यो गर्दाखेरि 1 भयो, 1ले माथिको अंशलाई अगाडि जस्तै गुणन गरियो, यो भयो। अब यसले यिनी दुइटैलाई गुणन गरिदिनुहोस् भनेको चाहिँ 4x cube into x power 4 भनेको चाहिँ 4x power 3 र 4 कति भयो, 7 भयो, माइनस 4 र a 4x cube a power 4, 4 तपाईँहरूले अगाडि ए लेख्दा नि हुन्छ, एक्स लेख्दा नि हुन्छ, 4 x cube a power 4 नै भयो। यो चाहिँ एले यसलाई गुणन गर्यो यो भयो, एले यसलाई गुणन गर्यो यो भयो। अब यो माइनस त्यसपछि 1ले यो 8x power 7लाई गुणन गर्दा 8x power 7 नै भयो, अपन तलपट्टि x power 4 plus a power 4 into x power 4 minus a power 4। अब यसलाई फेरि तल यहाँ हेर्नुभयो भने चाहिँ 4x power 7 छ, यहाँ 8x power 7 छ, घटाउँदाखेरि चाहिँ के भयो, माइनस 4x power 7 भयो। 8मा 4 घटाउँदाखेरि चाहिँ माइनस छ यहाँ, त्यसैले माइनसको माइनस भयो, 8मा 4 घटाउँदा 4x power 7 भयो, माइनस यहाँ के छ 4x cube a 4 भयो, अपन तल x power 4 plus a power 4 into x power 4 minus a power 4 यो भयो। अब मैले यतापट्टि गरेँ, तल नदेखिन सक्छ। अब यो गर्दाखेरि चाहिँ अब हेर्नुभयो भने चाहिँ यो र यसमा साझा आउँछ भनेको 4x cube चाहिँ साझा, यसमा 7वटा एक्स छन् भने यसमा 3टा छन्, त्यसैले माइनस साझा लिनुहोस्, 4x cube साझा आयो, भित्र के बच्यो x power 4 भनेको चाहिँ तिनवटा बाहिर निस्किसकेपछि यहाँ भित्र कतिवटा बच्यो, चारवटा बच्यो, त्यसैले यो x power 4 भयो, माइनस अब यहाँ चाहिँ माइनस साझा लिइसकेपछि माइनस प्लस यो प्लस भयो, त्यसपछि भनेको चाहिँ यसमा 4 बाहिर निस्किसक्यो, एक्स बाहिर निस्किसक्यो, यहाँ चाहिँ ए पावर 4 भयो, अपन तलपट्टि x power 4 plus a power 4 र x power 4 minus a power 4 भयो। अब हेर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि तल र माथिको एउटै छ, यो प्लस र यो प्लसवाला कट्यो, बराबर अब के आयो माइनस 4x cube अपन तल x power 4 minus a power 4 भयो। अब हेर्नुभयो भने चाहिँ यो माइनस हटाउनलाई हामीले माइनसले नै गुणान गर्न सकिन्छ। त्यो भनेको चाहिँ यसलाई बाहिरबाट माइनसले गुणान गरिदिनु भयो भने चाहिँ के हुन्छ, यो माइनसले माइनस गर्दाखेरि प्लस 4 एक्स क्युब भयो। अब यो माइनसले यो माइनसलाई गुणान गर्दा ए पावर 4 अगाडि आयो, यो पछाडि जान्छ, माइनस एक्स पावर 4 भयो। यति नै हाम्रो आन्सर हो। तपाईँहरूले यहीँ पनि आन्सर सकाउन सक्नुहुन्छ, किनकि हामीले माइनसमै आन्सर राख्न नि सकिन्छ र यो प्लसमा राख्ने हो भने चाहिँ यो अगाडि आउँछ, यो पछाडि जान्छ, माथिको प्लसमा जान्छ। यति मात्रै हो। प्रश्न सजिलो थियो। हामीले मात्रै के गरेछौँ भन्दाखेरि यो भागमा काम गरेछौँ। एक्स पावर 8लाई एक्स पावर 4को स्क्वायर गऱ्यौँ, ए पावर 8लाई ए पावर 4को स्क्वायर गऱ्यौँ। यो गर्दाखेरि चाहिँ a square minus b square भयो। दुईटाबाट साझा लियौँ, साझा लिइसकेपछि बाँकी रहेकोलाई हामीले माथि अंशमा सँग गुणान गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ हाम्रो सामान्य तरिकाले हिसाब गर्दाखेरि चाहिँ यो आएको प्रश्न सजिलो थियो। तपाईँहरूले यसमा चाहिँ मैले एउटा सजेसन दिनुपर्ने कुरा भनेको चाहिँ कहिले पनि बीजीय अभिव्यञ्जक गर्दाखेरि चाहिँ आन्सरमा धेरै ध्यान नदिनु होला। तपाईँहरूले प्रोसेसलाई फलो गर्नुहोला। खण्डीकरण, सूत्र भन्ने कुराहरूलाई चाहिँ मजाले कहाँ के कुन स्टेपमा के काम गर्नुपर्छ भन्ने थाहा भयो भने चाहिँ अथवा त्यो काम गर्दै जानुभयो भने चाहिँ आन्सरमा त्यति ध्यान नदिनाले नै यो सिक्न सकिन्छ भनेर बुझ्नुपर्छ। यो अल्जेब्रिक एक्सप्रेसन अर्थात् यो बीजीय भिन्नहरूको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले जहिले पनि प्रोसेसलाई फलो गर्नुहोला। यो भयो हाम्रो प्रश्न नम्बर 4। त्यसै गरी अब हाम्रो प्रश्न नम्बर 5 रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, प्रश्न अलिकति लामो देखिन्छ तर सजिलो छ। प्रश्नले चाहिँ यहाँ सबै कुरा चाहिँ खण्डीकरण गर्नुपर्ने नै छ। यहाँ हेर्नुभयो भने चाहिँ पहिला चाहिँ हामीले प्रश्न सारौँ 5 नम्बरमा। यो हो 5 नम्बर। मैले अलिकति ह्यान्डराइटिङ सानो गर्छु किनकि यो चाहिँ अलिकति लामो प्रोसेस लामो हुन्छ। So 1 upon p square plus 7p plus 12 plus 2 upon p square plus 5p plus 6 minus 3 upon p square plus 6p plus 8 छ। यो पनि प्रश्न सजिलो छ। हामीले माथिको हेर्नुभयो भने केही पनि गर्नु पर्दैन, सबै तल चाहिँ के गर्नु पर्यो, फ्याक्टर गर्नु पर्यो अर्थात् खण्डीकरण गर्नु पर्यो, जुन चाहिँ तपाईँहरूले 9 क्लासमा 8 क्लासमा गरिसक्नु भएको छ र यहाँ पनि तपाईँहरूले त्यो वर्ग समीकरणमा गरिसक्नु भएको छ। 10 क्लासमा पनि वर्ग समीकरणमा यो खालको खण्डीकरण गर्नुपर्ने छ। अब एउटा भन्नुपर्ने कुरा चाहिँ यो सबैलाई छुट्टा छुट्टै गरेर छेउमा गरेर यसका लास्टका कुराहरू चाहिँ टिपेर ल्याएर राख्न पनि सक्नुहुन्छ अथवा तपाईँहरूले यही प्रश्नमै गर्न पनि सक्नुहुन्छ। मैले यसैमा यही प्रोसेस अनुसार नै गरिदिन्छु। यसलाई चाहिँ अर्को विधिबाट पनि गर्न सकिन्छ, जुन चाहिँ तपाईँहरूले यसको खण्डीकरण छुट्टा गर्नुहोस्, यसको खण्डीकरण छुट्टा गर्नुहोस्, यसको खण्डीकरण पनि छुट्टा गरेर लास्टमा आएको कुराहरूलाई ल्याएर यहाँ राख्न पनि सक्नुहुन्छ। त्यो अर्को विधि हो। र हामीले चाहिँ यसैमा गरौँ। 1 अपन पी स्क्वायर, यो पी स्क्वायर भयो। अब यो खण्डीकरण बुझाइराख्नु परेन। गुणान गर्दाखेरि 12 आउनु पर्यो अनि जोड्दाखेरि 7 आउनु पर्यो। यहाँ प्लस चिन्ह भइसकेपछि जोड्दाखेरि आउनुपर्छ भनेपछि दुईटा अङ्कहरू पत्ता लगाउनुहोस् जसलाई गुणान गर्दा 12 र जोड्दाखेरि 7 हुन्छ भनेपछि त्यो दुईटा अङ्क के हुन्छन्, 4 र 3 हुन्छन्। 4 3 12, 4 र 3 7 भयो भनेपछि p into 4 plus 3 गरिदिनुहोस् प्लस 12को 12 भयो। 4 र 3 जोड्दा 7 भयो, इन्टु पी गर्दा 7p नै भयो। अब त्यसै गरी बाँकी त्यही काम गर्छौँ हामीले, प्लस 2 अपन पी स्क्वायर प्लस गुणान गर्दा 6 जोड्दाखेरि 5 भनेपछि 3 दुना 6, 3 र 2 5 हुन्छ भनेपछि पी इन्टु के भयो 2 प्लस 3 गरिदिनुहोस्। यो 3लाई अगाडि राखेर 2लाई पछाडि राख्दा नि हुन्छ, केही फरक पर्दैन। यो चाहिँ हामीले साझा लिँदाखेरि एउटै कुरा हुन्छ, त्यसैले यसलाई चाहिँ नझुकिनु पर्दैन। प्लस 6को 6 भयो, minus 3 upon p square plus अब फेरि गुणान गर्दाखेरि चाहिँ 8 आउनु पर्यो, जोड्दाखेरि चाहिँ 6 आउनु पर्यो। भनेको दुईवटा सङ्ख्याहरू के के हुन्, 4 र 2, 4 दुना 8, 4 र 2 जोड्दाखेरि 6 हुन्छ। P into 2 plus 4 गरे नि हुन्छ, 4 प्लस 2 गर्दा नि हुन्छ, प्लस 8को 8 भयो। अब यिनी सबैलाई पीले गुणान गरिदिनुहोस्।
बराबर वान अपन के भयो यहाँ? P square plus 4p plus 3p plus 12 भयो, plus two upon p square plus two into p 2p plus p into three 3p plus six minus three upon p square plus 2p plus 4p plus eight भयो। यहाँसम्म ठिक छ। अब यसपछि चाहिँ हामीले साझा लिन्छौँ। त्यो भनेको चाहिँ वान अपन यसमा र यसमा साझा हेर्नुभयो भने पी साझा आयो, बच्यो यसमा पी प्लस फोर, र फेरि यसमा र यसमा हेर्नुभयो भने चाहिँ प्लस थ्री साझा आयो, पी प्लस फोर चाहिँ यहाँ भयो। थ्रीले टुवेल्भलाई भाग गर्दाखेरि चाहिँ फोर हुन्छ। यहाँ हामीले यो दुइटाबाट थ्री साझा लियौँ, यसमा बच्यो पी, थ्री फोर जा टुवेल्भ भयो, यो सकियो। प्लस सिमिलर यही काम गर्नुहोस्, two upon p into p plus two यो दुइटाबाट आयो, plus three into p plus two यो दुइटाबाट आयो। थ्री यसमा साझा आयो, पी बचेको र थ्रीले सिक्सलाई भाग गर्दाखेरि टू भयो, माइनस थ्री अपन फेरि यो दुइटाबाट साझा लिनु, p into p plus two plus four साझा आयो, पी प्लस टू भयो। अब फेरि के गर्नु पर्यो? वान अपन यो दुइटामा साझा हेर्नुहोस्, यो दुइटामा साझा के छ? P plus four, p plus four छ, त्यसलाई लेख्नु अगाडि पी प्लस फोर र पछाडि बचेको भनेको पी एउटा अगाडि बच्यो, यो प्लस थ्री बच्यो। त्यही काम सबैमा गर्नुहोस्, plus two upon p plus two p plus three यो भयो, minus three upon p plus two यहाँबाट आयो र बचेको पी प्लस फोर भयो। अब हेर्नुभयो भने चाहिँ हाम्रो लगभग धेरै काम सकिसकेको छ। अब मेन काम भनेको चाहिँ यो तिनटैको साझा लिने। तिनटैको साझा के आउनु पर्यो हामीलाई? सबै यो कुराहरू सबै आउनु पर्यो, यो कुराहरूले सबैलाई समेट्नु पर्यो। भनेको चाहिँ पी प्लस, मैले अगाडिबाटै लिएँ, यो टू लिनुहोस् अनि पी प्लस थ्री लिनुहोस्, पी प्लस फोर लिनुहोस्। हेर्नुभयो भने चाहिँ यहाँ पी प्लस फोर पनि आयो, पी प्लस थ्री पनि आयो, पी प्लस टू पनि आयो, पी प्लस थ्री पनि आयो, पी प्लस टू पनि आयो, पी प्लस फोर पनि आयो। भनेपछि यहाँ माथि भएको सबै कुरा यहाँ आयो। अब यसले यो सबैलाई भाग गरिन्छ, भनेको चाहिँ p plus four, p plus three छ, फोर र थ्री यहाँ छ, यसले यसलाई भाग गर्यो, बच्यो यो, यसले लगेर माथि वानसँग गुणान गर्नुहोस् भनेपछि वान इन्टु पी प्लस टू भयो। अब फेरि यो प्लस यहाँ आयो, फेरि अब टू र थ्री यहाँ छ, यो दुइटाले यो दुइटालाई भाग गर्यो, बच्यो यो, यो लगेर माथि टूसँग गुणान गर्नु, two into p plus four भयो, माइनस फेरि यो टू र फोर चाहिँ छ, यो र यो यहाँ छ, यो बच्यो, यो लगेर योसँग गुणान गर्नु भनेपछि three into p plus three भयो। यो सकियो। अब पी प्लस यो वानले, अब यो ब्राकेटहरू खोल्नुहोस्, वानले पी प्लस टूलाई गुणान गर्दाखेरि पी प्लस टू नै भयो, प्लस टू इन्टु पी गर्दा टू पी, अनि त्यसपछि टू इन्टु फोर गर्दा प्लस एट भयो, माइनस थ्री इन्टु पी गर्दाखेरि थ्री पी, अनि यो गर्दाखेरि चाहिँ थ्री र थ्री गुणान गर्दाखेरि चाहिँ माइनस नाइन भयो, minus plus minus three into three nine भयो। अपन तलपट्टि जस्ताको तस्तै p plus two, p plus three, p plus four भयो। ल हेर्नु त, अब हेर्नुभयो भने चाहिँ यो पी र यो पी जोडिन्छ, यसलाई मैले यतापट्टि गरेँ, पी र टु पी जोड्नुहोस् थ्री पी, त्यसपछि चाहिँ हाम्रो टू र एट जोड्दाखेरि प्लस टेन भयो, माइनस थ्री पी र यो माइनस नाइन अपन तलको p plus two, p plus three, p plus four भयो। अब हेर्नुहुन्छ भने यो प्लस थ्री पी छ, यो माइनस थ्री पी छ, कट्यो, दसमा नौ एक घटाउँदाखेरि चाहिँ एक भयो। अब यसलाई चाहिँ यता लेखौँ, भनेको चाहिँ दसमा नौ घट्दाखेरि चाहिँ एक भयो, अपन तलपट्टि जस्ताको तस्तै p plus two, p plus three र पी प्लस फोर भयो। यसरी चाहिँ हाम्रो आन्सर यो आयो। अब चाहिँ यसलाई गर्नु केही पनि मिल्दैन, त्यसैले आन्सर नै यति हुन्छ।
प्रश्न एकदमै सजिलो थियो, केही पनि छैन हाम्रो गर्नुपर्ने, सबै तपाईँहरूले अगाडि नै पढिसक्नु भएको छ। दिएको यो अभिव्यञ्जकलाई चाहिँ खण्डीकरण गर्नु पर्यो। वर्ग समीकरण दिएको छ, सबैलाई यो चाहिँ खण्डीकरण गर्ने। खण्डीकरण गर्दाखेरि चाहिँ गुणान गर्दा कति आउने र जोड्दाखेरि कति आउने अथवा घटाउँदाखेरि कति आउने भन्ने कुरा यो चिन्हले डिसाइड गर्छ। गुणान गर्दा र जोड्दा अथवा घटाउँदा कति आउँछ भन्ने कुरा दुईटा कुराहरू फाइन्ड गरेर नम्बरहरू पत्ता लगाउनु पर्यो। अनि सामान्य छ सबै कुरा, गुणान गर्ने, साझा लिने, साझा लिइसकेपछि यहाँ आएर चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ के के साझा लिन सकिन्छ लिने। त्यसपछि यो हरले हरलाई भाग गरेर चाहिँ अंशसँग गुणान गर्दाखेरि चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। हामीले यहाँ के गर्यौँ, यो तिनवटाबाट चाहिँ हामीले p plus 2 3 4 गरेर यहाँ भएको सबै कुराहरूलाई यहाँ लियौँ। त्यसपछि यसमा नभएको कुराले यसको अंशसँग गुणान गऱ्यौँ। जस्तो यसमा नभएको भनेको चाहिँ p plus 2 थिएन, p plus 2 लगेर यससँग गुणान गऱ्यौँ। यसमा p plus 4 थिएन, त्यो p plus 4 लगेर यो 2सँग गुणान गऱ्यौँ। अनि यसमा p plus 3 थिएन, त्यो p plus 3 लगेर यो 3सँग गुणान गऱ्यौँ। नभएको कुराले माथि लगेर गुणान गर्न सक्नुहुन्छ, त्यो सजिलो आइडिया भयो। र बाँकी भनेको चाहिँ सामान्य सरल छ। प्रत्येक स्टेपलाई मैले कसरी गरेको छु हेर्नुहोस् र राम्रोसँग बुझ्नुभयो भने चाहिँ यस्तो खालको प्रश्नहरू गर्न सक्नुहुन्छ। यो भयो हाम्रो प्रश्न नम्बर 5। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 6। यहाँ हेर्न सक्नुहुन्छ 6 नम्बरमा दिएको छ 1 upon 4 into 1 minus root x minus 1 upon 4 into 1 plus root x plus 2 root x upon 4 into 1 minus x भनेर दिएको छ। पहिला प्रश्न सारौँ, यता सारिसकेपछि देखिन्छ। प्रश्न नम्बर 6, 1 upon 4 into 1 minus root x यो भयो। त्यसपछि माइनस छ 1 upon 4 into 1 plus root x भयो र अर्को भयो प्लस 2 रुट एक्स छ अपन के छ 4 इन्टु 1 माइनस एक्स छ। यो चाहिँ हाम्रो प्रश्न छ। अब हेर्नुभयो भने चाहिँ यो पनि प्रश्न सजिलो छ, हेर्दा मात्रै रुट आइसकेपछि चाहिँ फेरि कस्तो गाह्रो जस्तो लाग्न सक्छ, तर प्रश्न सजिलो छ। पहिला हामीले यति अगाडिकोलाई मात्रै काम गर्छौँ र यसलाई हामीले लास्टमा काम गर्छौँ। यति अगाडिकोलाई मात्रै काम गर्दाखेरि चाहिँ यो दुईटा मात्रै हेर्नुहोस्। अब यो दुईटालाई साझा लिनुहोस्। साझा भनेपछि के आउनु पर्यो, यहाँ भएको कुराहरू सबै आउनु पर्यो। सुरुमा आयो 4, यो दुईटा 4बाट एउटा 4 आयो, बाँकी भनेको 1 माइनस रुट एक्स र अर्को भनेको 1 प्लस रुट एक्स भयो। भनेपछि यो दुईटामा भएको कुरा सबै यहाँ आयो। त्यो आइसकेपछि अब यसले के भयो, यसलाई भाग गर्यो, बच्यो यो र माथिको 1 गुणन गरिदिनु भनेपछि 1 इन्टु 1 प्लस रुट एक्स। यो अगाडिको काम सकियो। अब फेरि यो हेर्नुभयो भने चाहिँ 4 into 1 plus root x भनेको यो र यो यसले यसलाई भाग गर्दाखेरि चाहिँ कट्यो, यो बचेको भनेको 1 माइनस रुट एक्स, यसलाई लगेर माथिको 1सँग गुणन गर्नुहोस्, minus 1 into 1 minus root x भयो। यति हो गर्नुपर्ने, बुझ्नुपर्ने कुरा यति हो। यहाँबाट सबै साझा लियौँ, साझा लिइसकेपछि यसको हरले यो साझालाई काट्यौँ, त्यसपछि बचेको कुरा लगेर यो अंशसँग गुणन गर्ने, यही काम गरेको छौँ। प्लस पछाडिको जस्ताको जस्तै 2 root x upon 4 into 1 minus x भयो। अब यसलाई सल्भ गरौँ। 1 इन्टु 1 1 भयो, plus 1 into x root x भयो, माइनस 1 इन्टु 1 1 भयो, यो चाहिँ माइनस माइनस प्लस भयो, 1 इन्टु रुट एक्स गर्दा रुट एक्स भयो, अपन तलपट्टि चाहिँ 4 इन्टु, अब यहाँ हेर्न सक्नुहुन्छ a plus a minus b into a plus b छ भनेको ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र भयो। यो भनेको चाहिँ ए स्क्वायर भनेको 1को स्क्वायर, 1को स्क्वायर 1 हुन्छ, मैले एकै स्टेपमा गरेँ, माइनस यसलाई पनि root x into root x गर्नुभयो भने चाहिँ यसको मान कति हुन्छ, एक्स हुन्छ। त्यसैले चाहिँ हामीले यहाँ सिधै एक्स लेख्छौँ, 1 माइनस एक्स भयो। मैले यसलाई हटाइदिएँ। यो चाहिँ कन्सेप्ट बुझ्नु होला, रुट एक्सको होल स्क्वायर भनेको चाहिँ एक्स नै हुन्छ, त्यसैले 1को 1 भयो, x root x into root x गर्दाखेरि चाहिँ एक्स भयो। यति चाहिँ बुझ्नुपर्ने हुन्छ।
पछाडिको प्लस टु रुट एक्स upon four into one minus x, यो चाहिँ जस्ताको जस्तै भयो। अब हेर्नुभयो भने चाहिँ यो वान र यो वान कट्यो। अब यसलाई मैले फेरि डाइरेक्ट जोडिदिन्छु। Root x plus root x गर्दाखेरि चाहिँ टु रुट एक्स हुन्छ। मैले एकैचोटि साझा लिएँ। अब यो दुईवटा हेर्नुभयो भने चाहिँ यो र यो चाहिँ एउटै छ भनेपछि एउटा लिनुहोस्, four into one minus x भयो। माथि कति बचेछ? Root x plus root x बचेको छ। त्यो भनेको चाहिँ टु रुट एक्स भयो र प्लस पछाडि कति छ? Four x. यो तल हर एउटै भएपछि केही हेर्नै परेन, माथिको लेखिदिनु, टु रुट एक्स भयो। अब बराबर के भयो यहाँ? टु रुट एक्स र टु रुट एक्स जोड्दाखेरि टु टू फोर भयो, फोर रुट एक्स भयो अपन तल कति छ? Four into one minus x छ। अब यो गुणानमा भएकोले यो फोर र यो फोर पनि कट्यो। यसको आन्सर आयो root x upon one minus x। प्रश्न एकदमै सजिलो थियो, मात्रै हामीले बुझ्नुपर्ने भनेको चाहिँ के हुन्छ, जहिले पनि साझा लिँदाखेरि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। म यसलाई फेरि एकचोटि दोहोऱ्याउँछु। यो वान प्लस रुट एक्स र वान माइनस रुट एक्स फरक थियो, त्यसैले दुईवटा फोरबाट एउटा फोर लियौँ। यो यहाँ आयो, यो यहाँ आयो भनेको चाहिँ यो भएको सबैबाट चाहिँ हामीले साझा लियौँ। यति चाहिँ साझा आयो। यो आइसकेपछि चाहिँ यो four into one minus root एक्सले यो भाग कट्यो, बचेको यो लगेर माथिको वानसँग गुणान गऱ्यौँ, one into one plus root x भयो। माइनस, यो माइनस यहाँ आयो, फेरि वान यहीँ छ। अब फेरि यसको हरमा नभएको कुरा four into one plus root x यहाँ छ, four into one plus root x यहाँ छ, नभएको यो थियो, यो लगेर यससँग यो वानसँग गुणान गऱ्यौँ यहाँ। अब यो गर्दाखेरि चाहिँ वान प्लस यो वानले गुणान गर्दाखेरि चाहिँ यो जस्ताको जस्तै भयो, माइनस वानले गुणान गर्दाखेरि चाहिँ यो माइनस चिन्ह प्लस भयो, त्यसपछि अरू जस्ताको जस्तै छ। प्लस र प्लस वान र माइनस वान कट्यो, प्लस रुट एक्स र प्लस रुट एक्स चाहिँ जोडिएर प्लस टू रुट एक्स भयो। पछाडिको चाहिँ हामीले यही काम चाहिँ हामीले फेरि यो दुइटाको लागि गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ माथिको root x plus root x two root x भयो, प्लस पछाडिको टु रुट एक्स भयो। यो र यो जोडी फोर रुट एक्स भयो, तलको जस्ताको जस्तै छ। तल र माथि फोर भएकोले फोर र फोर कट्यो र हाम्रो आन्सर आयो root x upon one minus x भनेर। यो भयो हाम्रो प्रश्न नम्बर 6। यसरी चाहिँ हामीले बीजीय भिन्नका यो च्याप्टर नम्बर हाम्रो 8 थियो, 8को चाहिँ हामीले लगभग 6वटा फरक फरक प्रकृतिको प्रश्नहरू गरेर सकाएका छौँ र तपाईँहरूलाई आउने प्रश्नहरू भनेकै यस्तै प्रकृतिको हुन्छ, योभन्दा फरक प्रकृतिको कमै हुन्छ। लगभग हामीले 99% कोर्सलाई चाहिँ कभर गरिसकेका छौँ। यो भइसकेपछि चाहिँ तपाईँहरूले यो भिडियोलाई राम्रोसँग हेर्नुभयो र प्रत्येक स्टेपलाई बुझ्ने कोसिस गर्नुभयो भने चाहिँ मजाले सल्भ गर्न सक्नुहुन्छ। इक्जाममा आउने प्रश्नहरू भनेकै यस्तै प्रश्नहरू हुन् र तपाईँहरूले बेसिक प्रश्नबाट अहिलेको यो 6 नम्बरको प्रश्नसम्म चाहिँ राम्रोसँग हेर्नुहोस् र बुझ्ने प्रयास गरेर बाँकी त्यो एक्सर्साइजलाई गर्न सक्नुहुन्छ र त्यो प्र्याक्टिस गरिसकेपछि चाहिँ तपाईँहरूले मजाले इक्जाममा सल्भ गर्न सक्नुहुन्छ। र यो च्याप्टर नम्बर 8 बीजीय भिन्न अर्थात् अल्जेब्रिक फ्र्याक्सनमा यति नै। बाई।